नमस्ते साथीहरू, 2083 साल वैशाख 12 गते थापाथली नदी किनारमा रहेको सुकुम्बासी बस्ती हटाउनको लागि 15,000 नेपालका बहादुर प्रहरीहरू पुगेका छन्। 15,000 नेपालका बलिया बहादुर र कुशल प्रहरीहरू गरिब निमुखा दुर्गन्ध आउने फोहोर आउने बागमती किनारमा बसेका सुकुम्बासीहरूलाई हटाउन यसरी तयार भएर गएका छन्। लाग्छ कि उनीहरू लिपु लेकबाट भारतीय सेनालाई भगाउनको लागि गएका छन्। देशमा नयाँ सरकार आएको छ। जेनजीहरूले चाहेको राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार आएको छ, जुन सरकार दुई तिहाईको नजिक नजिक पुगेको छ। ती सुकुम्बासी बस्तीका व्यक्तिहरूको पनि अपेक्षा यो सरकारबाट रहेको थियो कि हामीलाई यहाँबाट सारिनेछ, व्यवस्थापन गरिनेछ, तर व्यवस्थापन नगरुन्जेलसम्म यो बस्ती नयाँ सरकारले भत्काउनेवाला छैन। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले विभिन्न बेला बखतमा विभिन्न भाषणहरूमा भन्ने गर्थे कि सुकुम्बासी बस्तीमा डोजर चलाउनु अघि मेरो छातीमा डोजर चलाउनु पर्छ, जहाँ जहाँ डोजर चल्नेवाला हुन्छ त्यहाँ त्यहाँ म आफ्नो छाती लिएर उभिनेछु। तर 2083 साल वैशाख 9 गते ती सुकुम्बासी बस्तीमा रहेका गरिब निमुखा, कोही गर्भवती थिए, कोही भर्खर प्रसुति व्यथाबाट बाहिरिएका थिए, तिनीहरूलाई कल्पना थिएन, तिनीहरूले सायद सोचेका पनि थिएनन् कि रवि लामिछाने नेतृत्वको यो सरकार यसरी 9 गते राति माइकिङ गर्न आउँछन् कि 3 दिनभित्र यो बस्ती खाली गर, नत्र भने हामी तिमीहरूलाई जसरी पनि यहाँबाट हटाउँछौँ भनेर। तर उनीहरूले कल्पना नगरेको, उनीहरू सोच्दै नसोचेको घटना भयो। 9 गते राति प्रहरी गाडी लिएर, बन्दोबस्ती लिएर बस्तीमा माइकिङ गर्छन्। बेलुकाको समय थियो, नदीबाट नराम्रो दुर्गन्ध आइरहेको थियो। बस्तीमा रहेका सुकुम्बासीहरू सोच्दै थिए, यो नदीको दुर्गन्ध त झन्झन झन्झन बढिरहेको छ, बच्चाहरूलाई झन्झन रोग लागिरहेको छ, कोही भगवान आओस्, कुनै नेता आओस्, बालेन्द्रशाह आओस् र हामीलाई यो दुर्गन्धबाट पनि मुक्ति दियोस् र यो ठाउँबाट सारेर कुनै अन्त राम्रो ठाउँमा व्यवस्थापन गरिदियोस्। तर त्यसको उल्टो के भयो, दुर्गन्ध तिनीहरूले दुर्गन्धको दुःख भोगिरहेका थिए। त्यसै बेला उनीहरूमाथि अर्को दुःख आइपुग्यो, प्रहरीको गाडीमा माइकिङ। सबैले कान लाएर सुने, के माइकिङ गरिरहेछन्, के हामीलाई कुनै खुसीको उपहार बालेन्द्र सरकारले पठाइदिएका हुन् त, रवि लामिछानेले पठाइदिएका हुन् त? तर त्यसको विपरीत उनीहरूले सुन्न पुगे राति 9 बजे 83 साल वैशाख 9 गते कि 3 दिनभित्र यो बस्ती खाली गर, अन्यथा हामी डोजर ल्याएर सम्पूर्ण बस्ती भत्काइदिनेछौँ र जो जो हामीले दिएको समय सीमाभित्र यो बस्तीबाट निस्किँदैन तिनीहरूको ज्यान, तिनीहरूको जीवधनको सुरक्षाको जिम्मेवारी कसै लिनेवाला छैन। डोजरले तिनीहरूलाई छिचोल्दै, तिनीहरूमाथि चढ्दै यो बस्ती जसरी पनि भत्काइनेछ। 2083 साल वैशाख 12 गते शनिबार बिहानैदेखि त्यहाँ 15,000 भन्दा बढी प्रहरीहरू पुगे। बन्दोबस्तीका साथ लागिरहेको थियो कि तिनीहरू कुनै अन्य देशसँग भिडन्त गइरहेका छन्, भिडन्त गर्न गइरहेका छन्। त्यहाँ कुनै पनि किसिमको जस्तो प्रत्याभूति देखिरहेको थिएन कि ती प्रहरीहरू त्यो सुकुम्बासी बस्ती हटाउन पुगेका हुन्। यी लागिरहेको थियो कि देशमा कुनै युद्ध भइरहेको छ र त्यो युद्धमा प्रहरीहरू पनि सेनाको साथ दिनको लागि बन्दोबस्तीका साथ गइरहेका छन् र सुकुम्बासी बस्तीलाई त्यहाँबाट हटाइयो। सुकुम्बासीहरू भनिरहेका थिए कि हामी प्रतिकार गर्छौँ, तर 15,000को सङ्ख्यामा आएको प्रहरीहरू हात हतियार गोली गट्टा सहित सुसज्जित भएर आएको प्रहरी देखेर उनीहरू मुटुमाथि ढुङ्गा राखेर ती बस्तीबाट सर्न बाध्य भए। कति त त्यहीँ टाउको फुटाएर रोइरहेका छन्, छटपटाइरहेका छन्। तर देशमा गरिबको सुनिदिने चमेली को छ र? तर गरिबको चमेली सुनिदिने को छ र? कोही छैन साथीहरू। यसरी आज गरिबहरू घर बाहर विहीन भएका छन्। एक दुर्गन्धी ठाउँमा बसेर भए पनि उनीहरू आफ्नो जीविकोपार्जन गरिरहेका थिए, कम्तीमा सर्भाइभ त गरिरहेका थिए। तर अब तिनीहरूले त्यो पनि पाउने भएनन्। सुकुम्बासीहरूलाई लजमा गएर राखिने भनिएको छ। कुन लजमा अहिलेसम्म खुलाइएको छैन। 10 जना, 7 जना, 12 जनाको परिवार, 12 जना सहितको एक एक परिवार सुकुम्बासी बस्तीमा छन्। लजमा कतिवटा कोठा दिइने हो त्यो पनि खुलाइएको छैन। के एउटै कोठामा 12 जना राख्ने हो बालेन्द्र सरकारले? गरिबको सुनिदिने सरकारले? यो पनि खुलाइएको छैन। यसरी हेर्दाखेरि अब यो गरिबमा, अब यो देशमा गरिबलाई बस्न साँच्चीकै गाह्रो भएको प्रत्याभूति भइरहेको छ। महसुस गरिरहेका छन् गरिबहरूले कि अब यो देशमा बाँच्न गाह्रो छ। मानव अधिकारको हनन खुल्ला रूपमा भइरहेको छ। साथीहरू, देशमा नयाँ सरकार बनिसकेपछि गरिबको लागि हुनुपर्ने विभिन्न कामहरू थियो, गर्नुपर्ने विभिन्न कामहरू थिए। गरिब किसानले 5 लाख 10 लाखसम्मको जुन कृषि बैङ्कबाट ऋण लिएका थिए, जसो तिर्न सकिरहेका छैनन्, यो सरकारले तिनीहरूको 5 लाख 10 लाखसम्मको ऋण माफी गरेर हुन सक्थ्यो। भूमिहीन जनतालाई एउटा सुरक्षित स्थानमा जमिन दिएर सानो टहरा बनाइदिन सक्थ्यो। दुर्गन्धी ठाउँमा बस्नुभन्दा त सुरक्षित ठाउँमा बस्न जो पनि रुचाउँछन् नि। हामी तपाईँ त्यही थापाथलीको खोला छेउमा हिँड्दाखेरि त हामीलाई मोटरसाइकलमा, कारमा त्यो खोलाको दुर्गन्ध आइरहेको छ भने तिनीहरू के त्यो सुखले त्यहाँ बसिरहेका छन् होला त? त्यस्ता व्यक्तिहरूको उचित व्यवस्थापन गर्न सक्थ्यो सरकारले। काठमाडौँ सहरभित्रै नभए तापनि काठमाडौँ बाहिर वा काठमाडौँ सहरभन्दा अलि टाढै पनि तिनीहरूलाई पक्कै पनि व्यवस्थापन गर्न सकिन्थ्यो होला। तर त्यसतर्फ सरकारको ध्यान गएको छैन। सरकारले तोडफोड गरेर, मिडियाबाजी गरेर नै आफ्नो लोकप्रियता देखाउन खोजिरहेको छ। कतिपय कुरो त सरकारले यसरी झुटो बोलिरहेको छ, लागिरहेको छ यहाँ कुनै कमेडी सर्कस चलिरहेको छ। सरकारले भन्यो, अहिलेको बालेन्द्र सरकारले भन्यो कि 24 घन्टाभित्रमा तपाईहरूले लाइसेन्स पाउनुहुन्छ, अर्थात् ट्रायल पास भएको 24 घन्टाभित्रमा तपाईहरूले लाइसेन्स प्राप्त गर्नुहुन्छ। तर कुनै पनि यातायात कार्यालयबाट 24 घन्टा छोडिदिउँ, 10 दिनभित्र पनि कसैले लाइसेन्स पाएका छैनन्। त्यही यातायात व्यवस्था कार्यालयका कर्मचारीले भनिरहेका छन् कि यो लागू भएको छैन, यो भएकै छैन। त्यहाँ दिनहुँ 400-500 जना व्यक्ति लाइसेन्स लिन जान्छन्। भन्छ हामीलाई विश्वास छ बालेन्द्र सरकारमाथि, हामीलाई विश्वास छ बालेन्द्र शाहमाथि, हामीलाई विश्वास छ रवि लामिछानेमाथि कि उहाँहरू झुटो बोल्दै बोल्नुहुन्न, सहकारी ठगेको छैन भन्नुभयो, हामीले विश्वास गरेका छैनौँ र उहाँले ठग्नु भएको छैन। त्यस्तै गरेर उहाँले भन्नुभएको छ कि लाइसेन्स 24 घन्टामा तपाईँहरूले पाउनुहुन्छ भने हामी पाउँछौँ। त्यही भएर उनीहरू 300-400 जनाको सयौँ सङ्ख्यामा यातायात कार्यालय पुगिरहेका छन् र त्यहाँ कर्मचारीसँग सोधिरहेका छन् कि मेरो लाइसेन्स खोइ, मलाई लाइसेन्स देऊ। बालेन्द्र शाहले भन्नुभएको छ, बालेन्द्र शाह सरकारले भन्नुभएको छ, रवि लामिछानेको पार्टीबाट प्रधानमन्त्री बनेको यातायात मन्त्री बनेका मन्त्रीहरूले भनिरहेका छन्, उनीहरूले झुटो बोल्छन् र तिमी कर्मचारीहरूले झुटो बोलिरहेका छौ, तुरन्त हामीलाई लाइसेन्स देऊ भन्छन्। कर्मचारीहरूले भन्छन् सरकार हामी जनताहरू हामीसम्म त्यो आइपुग्यो भने हामी किन राख्थ्यौँ र, आएको छैन। अब बालेन सरकारले झुटो बोलेको साँचो बोलेको तपाईँहरू उहाँलाई नै गएर सोध्नुहोस्।
यसका कैयौँ इन्टरभ्यूहरू भाइरल भइरहेका छन् कर्मचारीहरूको। भने सयौँको सङ्ख्यामा डेली फोन गइरहेको छ, मेरो लाइसेन्स आयो आयो कि आएन, आयो कि आएन भनेर। भने सरकारले यसरी झुटो बोलिरहेको छ कि 24 घन्टाभित्रमा लाइसेन्स तपाईँले प्राप्त गर्नुहुन्छ भनेर। यातायात व्यवस्था कार्यालयका कर्मचारीहरूले भन्छ कि 24 घन्टाभित्र लाइसेन्स उपलब्ध गराउन सम्भव नै छैन। कम्तीमा छोटोभन्दा छोटो समय पनि लिने हो भने 1 महिना समय लाग्छ। तर सरकार किन झुटो बोलिरहेको छ, किन स्टन्टबाजीमा लागिरहेको छ? के सरकारको काम स्टन्टबाजी गर्नु नै हो? घरहरू भत्काउनु हो? गरिबहरूलाई हटाइदिनु हो? गरिबहरूलाई तर्साउनु हो? मुम्बईको धारावी भन्ने ठाउँमा विश्वको सबैभन्दा ठुलो झुपड बस्ती रहेको छ। एकतिर ठुल्ठुला बिल्डिङहरू छन्, गगनचुम्बी भवनहरू छन्, जुन हेर्नको लागि विश्वको विभिन्न देशबाट पर्यटकहरू आउने गर्दछ, फिल्म सुटिङ हुने गर्दछन् भने अर्को ठाउँमा मुम्बईको धारावी झुपड बस्ती रहेको छ, जहाँ कि विश्वको सबैभन्दा धेरै जनघनत्व भएको बस्ती हो त्यो। भारत सरकारले त्यो भत्काएको छैन। भने नेपालको एउटा खोला छेउमा रहेको, जसले सहरलाई कुनै पनि किसिमले कुरूप देखाइरहेको छैन, त्यो बस्ती हटाउन तयार हुन्छ। नेपालको पहिलो ग्रिन सिटी भनेर चिनिने हेटौँडामा रहेको सडक किनारको घरहरू भत्काइयो, जो कि सुकुम्बासीहरू हुन्, उनीहरू नम्बरी जमिन हुन्, लाल पूर्जाधारी व्यक्तिहरूको घर भत्काइयो। घर भत्काइएको 3 महिनाभन्दा बढी समय बितिसकेको छ। त्यो बाटो त्यत्तिकै छ, त्यो घरहरू त्यत्तिकै छन्, त्यो इँटाहरू त्यत्तिकै छन्। न त्यहाँ बाटो बन्यो, न त्यहाँ कुनै विकास भयो, सहरलाई कुरूप मात्र बनाइयो। अर्थात् भत्काउने मात्रै काम भइरहेको छ। त्यसै गरी वीरगन्जमा 1200वटा घर भत्काइयो। घर भत्काएपछि त्यो घरको इँटाहरू, ढुङ्गा, बालुवाहरू त्यत्तिकै छरपष्ट रूपमा त्यहाँ छ। धुलोले त्यहाँ बस्न साध्य छैन। हावा आउँछ, चैत वैशाखको हावा हुरी, त्यसले त्यहाँ रहेको धुलोहरूलाई घुमाउँछ, पुरै वीरगन्ज सहरभरि घुमाउँछ, वीरगन्ज छेउछाउ गाउँसम्म वीरगन्जको धुलो पुगाउँछ, जसले गर्दा त्यहाँ आँखाका रोगीहरू बढिरहेका छन्, श्वास प्रश्वासको समस्या भइरहेको छ। तर त्यो भत्काइएको घरमा जहाँ बाटो बनाउने भनिएको छ, कहिले बाटो बन्ला त्यो भन्ने टुङ्गो छैन। तर भत्काउने काम भने चाँडै भयो, स्टन्ट भने चाँडै भन्यो। के यो स्टन्ट गरिराख्नु सही हो? यता विदेश मन्त्रीले भन्छन् कि नेपाली क्याप्टेन उदयपुरका झा जो कि इरानमा पक्राउ परेका थिए रिहा भयो भनेर, तर उनको परिवारलाई इरानको जेलबाट फोन आउँछ कि उनी त जेलमै छन्। के एउटा मन्त्री जस्तो व्यक्तिले यसरी झुटो बोल्नु, झुटो बोलेर जनतालाई झुकाउनु के जायज हो? के उनीहरूलाई नैतिकताको आधारमा राजीनामा दिनु पर्दैन? तपाईँहरूलाई के लाग्छ साथीहरू? कमेन्ट गरेर लेख्न नबिर्सिनु होला। साथीहरू, हामीलाई पनि विश्वास छ कि बालेन्द्र सरकारले राम्रो काम गर्नुहुन्छ भनेर देशमा, तर त्यो काम कहिले गर्नुहुन्छ त? के स्टन्ट गर्नु नै राम्रो काम हो त? के भत्काउनु मात्र राम्रो काम हो त? काठमाडौँमा रहेका सुकुम्बासी बस्तीलाई हटाउँदैमा के देश सुन्दर हुन्छ र? के काठमाडौँ सुन्दर हुन्छ र? काठमाडौँमा बालेन्द्रशाह 3 वर्ष मेयरको रूपमा बसे, कतिको खोलालाई सफा गर्न सके त? त्यो खोला सफा गर्न भनेर अर्बौँ बजेट अहिलेसम्म खर्च भइसकेको छ, तर खोला छेउछाउमा कुनै पनि व्यक्ति गएर 15 मिनट 20 मिनट बस्न सक्ने स्थिति छैन। त्यो खोलाबाट दुर्गन्ध आउँछ, खोलाहरू कुरूप देखिन्छन्। त्यसको प्रमुख कारण भनेको ढल मिसिनु हो। नगरपालिका आफैले ढललाई खोलामा मिसाइरहेको छ, प्लास्टिकहरू थुप्रिएको छ त्यो खोलामा। बालेन सरकारले चाहने हो भने त त्यो ढलहरू तत्काल रोक्न सक्छ नि। सहरबाट निस्किने फोहोर पानीहरूलाई ट्रिटमेन्ट प्लान्ट बनाएर ट्रिट गर्न सक्छ नि, जो कि बाराको सिमरामा अवस्थित सूर्य नेपालले गरिरहेको छ। सूर्य नेपाल चुरोट कारखाना हो, जसले त्यो कारखानाबाट निस्किने फोहोर पानीलाई ट्रिटमेन्ट प्लान्ट स्थापना गरेको छ। त्यो ट्रिटमेन्ट प्लान्टमा फोहोर पानीलाई लैजान्छ, त्यो वाटरलाई ट्रिट गर्छ, त्यो वाटरको मा रहेको त्यो फोहोर पानीमा रहेको फोहोरहरूलाई एकतिर गर्छ भने सफा पानीलाई एकतिर गर्छ र बल्ल नालामा छोड्ने गरेको छ। काठमाडौँ महानगरपालिकाले त्यो गर्न सक्थ्यो। धनगढीमा स्वतन्त्र रूपमा चुनाव लडेका व्यक्ति गोपी हमाल मेयर भएका छन्। उनले मेयर हुने बित्तिकै प्लास्टिक ब्यान गरिदिए, जसले गर्दाखेरि धनगढी आज सुन्दर सहरको रूपमा नेपालभरि प्रचलित हुँदै गइरहेको छ। भने काठमाडौँमा न त बालेन सरकारले प्लास्टिक नै ब्यान गर्न सके, न त फोहोर डरहरूलाई बागमती लगायत विष्णुमती लगायत विभिन्न खोलाहरूमा मिसाउनबाट रोक्न सके। त्यो नरोकिकन सहरको खोलाहरू सफा हुनेवाला छैनन्। सहरको खोला सफा नभइकन काठमाडौँ नगर सफा देखिनेवाला छैन, सुन्दर देखिनेवाला छैन। सुकुम्बासी बस्ती हटाएर काठमाडौँको सुन्दरता अझ बढ्नेवाला छैन। गरिबहरूको आँसुको पाप मात्र लाग्नेवाला छ। साथीहरू, हामी चाहन्छौँ यो सरकार गरिबको लागि काम गरोस्, यो देशको लागि काम गरोस्, भत्केको चिजहरूलाई तत्कालभन्दा तत्काल बनायोस्। सुकुम्बासी बस्तीबाट जो जसलाई हटाइएको छ तिनीहरूलाई पुनर्वासको व्यवस्था गरियोस्, तत्कालभन्दा तत्काल उनीहरूको पुनर्वासको व्यवस्था गरियोस्, उनीहरूलाई रोजगारीको सिर्जना गरियोस्, उनीहरूलाई रोजगारी दिइयोस्। यो सरकारले त भनेको थियो कि 100 दिनभित्र हामी विदेशमा रहेको सम्पूर्ण विदेशी एका नेपालीहरूलाई नेपाल ल्याउँछौँ र नेपालमा रोजगारी दिन्छौँ। 30 दिनभन्दा बढी समय बितिसकेको छ यो सरकारको गठन भएको। यो बिचमा दुईजना मन्त्रीले राजीनामा दिएका छन्, त्यो पनि नैतिकताको आधारमा उनीहरूमाथि विभिन्न आरोप लागेपछि। नेपालको गृहमन्त्री सुदन गुरुङले समेत नैतिकताको आधारमा उनीले राजीनामा दिएका छन्, उनीमाथि विभिन्न आरोप प्रत्यारोप लागिसकेपछि। त सरकारकोमा यस्ता अन्य घटनाहरू नआओस्, सरकारले राम्रो काम गर्दै जाओस् भन्ने आशा लिँदै, कल्पना गर्दै, सरकारलाई विभिन्न सुझावहरू दिँदै हामी एउटा बिदा हुन चाहन्छौँ। आजको श्रृङ्खला कस्तो लाग्यो सभ्य भाषामा कमेन्ट गर्न नबिर्सनुहोला र अहिलेसम्म यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। आगामी श्रृङ्खलामा फेरि एउटा रोचक विषयवस्तुको साथ तपाईँसँग उपस्थित हुनेछौँ। तबसम्मलाई बिदा दिनुहोस्। जय देश, जय नेपाल।